आजसम्म त बजार फर्किएर जिरोमा त आएको छैन नि त। संसारका कुनै पनि बजार आएको छैनन् जिरोमा फर्किएर। भनेपछि मार्केट अल्टिमेटली मासतिर नै जाने हो। कति समय बुल रहने, कति समय बियरका पिरियडहरू रहने, त्यति मात्रै कुरा हो हैन। कहिलेकाहीँ बियरका पिरियडहरू हामीले सोचे भन्दा धेरै लामा भइदिन्छन्। जस्तो पछिल्लो पटक नै भनौँ, जम्मा 15 महिनाको बुल लिएर गयो। अब 15 महिनामा करेक्सन्स आए पनि 15 महिनामा चाहिँ यत्रो ठुलो बुल चाहिँ सिद्ध्याइदिन्छ जस्तो मलाई लागेको थिएन, तर गरिदियो हैन। प्राइस इभन 1800 नै प्राइस खस्दाखेरि पनि त्यो पेनिक थिएन हेर्नुहोस् हैन। पोर्टफोलियो धमाधम घटिया छ, इरोड भएको छ, त्यो त आफ्नो ठाउँमा छँदैछ हैन। त 1800 मै आएर पनि तपाईँको 8-9 महिनामा 1800 आएर त्यसपछि सर्र मासतिर लगेर हाई ब्रेक गरिदिएको भए यो खालको पेनिकै हुन्थेन। त के गरिदियो त, समय लियो उसले, प्राइस मात्रै होइन, समय धेरै लामो लियो। इन जेनरल तपाईँको बुल सुरु भएपछि पास्टका हिस्ट्रीहरू हामीले हेऱ्यौँ भने लगभग लगभग 50-52 महिना बुल चाहिँ कन्टिन्युएसन राख्थ्यो। यही पालि थियो तपाईँको लो पोइन्टबाट हामीले लगभग लगभग 1100बाट लिने हो भने चाहिँ लगभग कति महिना लियो तपाईँको, 20 महिना जति लियो। तपाईँको त्यो कोभिड पछिको फल पछि हेर्ने हो भने जम्मा 15 महिना लियो, 15 महिनामा टप लगायो। अनि त्यसपछि चाहिँ 3 वर्ष 4 वर्ष अझै पनि तपाईँको कन्सोलिडेसनै छ भन्नु पर्यो हैन, धकेलियो बजार तल। त्यो भनेको त्यो चाहिँ रेयर अकरेन्स हो। अदरवाइज मार्केटको एउटा चाहिँ सेट प्याटर्न्सहरू हुन्छ, चल्छ। अब नेपालको केसमा लामा लामा बियर मार्केट हुने कारण चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँ चाहिँ सर्ट सेलिङ छैन, डेरिभेटिभ इन्स्ट्रुमेन्ट छैन, त्यो कारणले गर्दाखेरि हो। डेरिभेटिभ सर्ट सेलिङ हुने हो भने बियर मार्केट लामा हुँदैनन्, भए पनि डिप फ्लक्चुएसन भोलाटिलिटी चाहिँ हुन्छ, तर छिटो छिटो रिकभर गर्छ।
यो जस्तै सेयर अहिले 4 वर्षको बियर चलिरहेछ भन्नुभयो, त्यति बेलामा पेसिमिजम धेरै छायो होइन। अब यही जति लामो बियर भयो त्यति लामो बुल हुन्छ भनेर एक्साइटमेन्ट लिन सकिने अवस्था छ त सर?
अनि त्यो त जति धेरै अकुमुलेट गर्यो बजार त्यसपछिको र्याली चाहिँ त्यति नै फ्यान्टास्टिक हुन्छ हैन, त्यसमा त कुनै डाउटै छैन। किन भन्दा टाइम करेक्सन जब बजारले गर्छ नि, त्यो टाइम करेक्सन भनेको के हो भनेर भन्नुहुन्छ भने मानिलिउँ तपाईँको कस्ट अफ क्यापिटल 15% छ अरे हैन। नेपाल जस्तो केसमा कस्ट अफ क्यापिटल 15% एक्सपेक्ट गर्नु नर्मल देख्छु मैले। कस्ट अफ क्यापिटल 15% हो, बजार 4 वर्ष तपाईँको साइडवेज या बियर टेरिटरीमा गइदियो। पाँचौँ वर्षमा 15 पञ्चे 75% बढ्न पर्यो बजार। कस्ट अफ क्यापिटललाई रिकभर पाँचौँ वर्षमा गरिदिन्छ, 4 वर्ष नचले बजारले हैन। त्यो चाहिँ हुन्छ, त्यो सिम्पल लजिक हो मार्केटको
ओके।
हैन।
1965बाट 3000 पुग्न जस्तै 32-35 ट्रेडिङ डेज लागे जस्तै त भएन होइन सर?
त्यो छिटो नै गर्छ कि, किन भन्दाखेरि लामा बियर मार्केट पछि तपाईँको जापानलाई हेरौँ न, 1989मा टप लागेको 45,000को इन्डेक्स थियो निकै,
हजुर
2009मा बटम लाग्यो हो। त्यसपछि 2009देखि अरू 3 वर्ष साइडवेज कन्सोलिडेसन गर्यो 2012सम्म।
हजुर हजुर।
2012 पछि चाहिँ तपाईँ 2012सम्मकै बियर मार्केटको पिरियड लिनुहोस् ल, कति भयो? 1989बाट 2012 कति भयो?
24 वर्ष।
24 वर्ष भयो। 24 वर्षसम्म त बजार बटममा थियो हेर्नुहोस्। 2012देखि 2024मा अरू 12 वर्षमा अल टाइम हाई ब्रेक गरिदियो
हजुर।
हैन।
र पर्सेन्टेज गेन हेर्नुहुन्छ भने 400 कति तपाईँको I think 2012बाट लिनुभयो भने 200% भन्दा मास्तिरको गेन छ,
हजुर हजुर।
होइन? जापानिज जस्तो मार्केटमा जहाँ चाहिँ अहिले मात्रै आएर तपाईँको इन्ट्रेस्ट रेट चाहिँ मास्तिर सुट आउट भएको हो, otherwise Japan is consider as the विश्वभरि नै one of the lowest interest rate भएको कन्ट्री, जहाँको कस्ट अफ क्यापिटल कम छ, होइन? तपाईँले जापानिज मान्छेहरूले लगभग लगभग 5-6%को कस्ट अफ क्यापिटल कन्सिडर गर्छन्। तिनीहरूले कुनै पनि भ्यालुएसन गर्नु पर्यो भने 6% भन्दा मास्तिर कस्ट अफ क्यापिटल जाँदै जाँदैन जापानमा, होइन?
हजुर सर।
अब तपाईँ लगाउनुहोस्, कति वर्ष भन्नुभयो बियर मार्केट अघि?
23 वर्ष।
23 वर्ष, 36 वर्ष लगाउनुहोस्, त्यसपछि 12 वर्ष अरू पनि त लियो नि त आफ्नो हाईमा जानको लागि।
हजुर हजुर।
त 6%को दरले 36 वर्षको कस्ट अफ क्यापिटललाई मल्टिप्लाई गरिदिनुहोस् त,
216
रिकभर गर्यो त, गर्नै पर्छ।
गऱ्यो। यो त सिम्पल सिम्पल फ्याक्ट जस्तो भयो होइन सर?
सिम्पल क्यालकुलेसन हो, गर्नै पर्छ। त्यो बुल मार्केट हो भने त्योभन्दा धेरै कम समयमा चाहिँ मास्तिरपट्टि रिकभर गरेर पुरानो भएको जुन कस्ट अफ क्यापिटलको जुन क्युमुलेटेड लस थियो त्यो सबै रिकभर गर्नुपर्छ।
ओके। त नेपाल जस्तो देशमा होइन सर, पैसा यो सेयर मार्केटबाट कमाउन चाहिँ त्यति गाह्रो छ जस्तो चाहिँ लाग्दैन कि प्रेडिक्टेबिलिटीको अनुसार।
नै प्रेडिक्टेबिलिटी बढी छ नेपालको मार्केटमा, होइन?
त्यही त, त्यस्तो मान्छेहरू फोमो भएर मात्रै।
नेपालको मार्केटमा अनप्रेडिक्टेबिलिटी छैन, हेर्नुहोस्, बढी प्रेडिक्टेबल छ,
हजुर।
होइन? त्यही भएर यहाँ चाहिँ एफिसियन्ट मार्केट होइन नेपालको, भयङ्कर इनएफिसियन्ट मार्केट हो। स्मार्ट मान्छेले पैसा यहाँ कमाउन सजिलो छ।
टाइम्समा कमाउन सजिलो छ सर अझै होइन?
हेलो, भन्नु भन्नुहोस् सर। सरले सुन्नु भने जस्तो
होइन, ठिक छ, सरको एन्सर पाइसकेँ मैले।
हाम्रो लाइट सर, we are सरहरू के छ भने सोध्नुहोस् है। Light sir, we are, Gromor, Rajan sir, Birnu sir के छ भने सोधौँ है।
सर अनि हजुरले यो युट्युबमा कहिलेकाहीँ यसो अपडेटहरू राम्रो 8-10 मिनट सेक्टर वाइजको हालिदिँदा पनि हामीलाई कस्तो सजिलो हुन्थ्यो नि सर।
के भन्नुभयो?
हजुरको पहिला पहिला जस्तै विकली अपडेटहरू आइरहेको थियो नि युट्युबतिर, त्यो चाहिँ आजकल अलि मिसिङ गरिरहेछौँ क्या हामीले।
होइन, अब त्यो सब्सक्राइब गर्ने मान्छेलाई सब्सक्रिप्सन मोडालिटी छँदैछ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, होइन? अब अहिले फेरि नयाँ इनिसिएसन कुनै लिएर म चाहिँ गरौँला, त्यो गर्नु एउटा प्रोग्राम सेट गर्दैछु, त्यो भयो भने चाहिँ हुन्छ, तर चाहिँ
अब त त्यत्रो घर छ, यताउता छ।
त्यो सब्सक्रिप्सन बेसमा मात्रै हुन्छ।
तर यसो कहिलेकाहीँ रेगुलर नभए पनि सिग्निफिकेन्ट ठाउँमा चाहिँ यसो अपडेट पाउँदाखेरि रिटेलर्सहरूलाई पनि सजिलो हुन्थ्यो नि।
कसो भने हाम्रो सृजन सरले भन्न खोजेको भने जस्तो तपाईँले दैनिक नहाले पनि विकली पनि यसो अपडेट गरिदिनु भयो भने हामी जस्तो सानो लगानीकर्ताहरूलाई धेरै हेल्पफुल हुन्थ्यो कि भन्न खोजेको क्या।
विकली परेन, सिग्निफिकेन्ट जोनहरूमा।
नि गरी त राखेको छु नि, अब अहिले तपाईँको यही प्लेटफर्मबाट हालिदिएको छु, होइन?
हजुर हजुर।
कहिलेकाहीँ फेसबुकमा चाहिँ मैले चार्ट्सहरू राखिदिया हुन्छु, त्यो त गरिराखेको छु।
सर चाहिँ नेपालको मार्केटमा अहिले अब चाहिँ यो फेजमा एक्टिभ हुनुहुन्छ कि नै?
होइन, त्यो यस्तो छ कि मैले आफ्नो आफ्नो प्रायोरिटी सेट गर्ने हो, मैले कुन मार्केटमा चाहिँ म बढी कम्फर्टेबल हुन्छु भन्ने त्यो मेरो आफ्नो इच्छा भयो, होइन? अब मलाई त्यो एबनर्मल खालको रिटर्न्सहरू मलाई चाहिँदा पनि चाहिँदैन, सस्टेनेबल रिटर्न चाहिने हो।
लिक्विड मार्केट चाहियो होइन। म इन्जोय त्यसैमा गर्छु, त्यही भएर अब मेरो पर्सनल चोइस चाहिँ नसोध्नुहोस् तपाईँले।
हाम्रो राजु गौतम, केपी नेउपाने सर यहाँ माथि आउनुभयो, गेस्टमा आउनुभएको सरहरू के सोध्ने छ भने सोधौँ है। सिर्जन सर के सोध्नु, अरू सरहरू के सोध्ने सोधौँ है।
मैले तलको क्वेसन लिँदैछु, फाइनेन्समा मुभ आउला भनेर क्वेसन मार्क गर्नुभएको छ एउटा सर।
ए ल, अनि अर्को एउटा कुरो के पनि आयो भने जस्तो हाम्रो यो नेपाल जस्तो देशमा अर्को यही भएको टिएमएसलाई के अरे टिएमएसलाई के अरे एक्सचेन्जलाई सुधार गर्ने कि नयाँ एक्सचेन्ज आवश्यक छ सर, यसमा पनि प्रश्न पारिदिनु न।
सिम्पल पोलिसी छ नेप्से चाहिँ। अब त्यो अहिले नयाँ टिएमएस बनाउने भन्ने कुरामा नेप्से सेभेन मिलेर त्यो अनरियलिस्टिक खालको कन्डिसन्सहरू लगाएका छन् जुन चाहिँ गर्न नपाउने गरी। अब लिभरेज चाहिँ के दिनुपर्छ भन्दाखेरि ब्रोकर आफैले आफ्नो क्यापिटल एक्सपेन्डिचर गरेर आफ्नो टिएमएस निर्माण गर्न सकोस् न, त्यो खालको चाहिँ छुट दिनु पर्यो कि। खालि चाहिँ तपाईँको सर्टेन एउटा फाइनेन्सियल एउटा कर्पोरेट ग्रुपलाई फाइदा पुर्याउने गरी पोलिसी फ्रेम हुन्छन्, त्यसैले त समस्या बनाइराखेको हो। लिबरल पोलिसी लिएर आउनु पर्यो। नेप्सेले आफ्नो चाहिँ सेफ्टी, तपाईँको म्याचिङ इन्जिनमा चाहिँ कुनै गडबड गर्न नसक्ने गरी होइन, र त्यसलाई चाहिँ प्लग कसरी गर्ने, त्यहाँसम्म पुग्ने एक्सेसिबिलिटी कसरी दिने, एपिआईको युसेज कसरी गर्ने भन्ने खालको त्यो खालको पोलिसिजहरू लिएर आइदियोस् होइन। ट्रेड हाल्ने मेकानिजम के हुनुपर्छ भन्ने कुरा त्यसमा क्लियर गरिदियोस्। अनि यो चिजबाट यो हाम्रो कन्डिसन्सहरू हो, यो कन्डिसन्समा जसले सुकै सफ्टवेयर बनाओस् न, हिजोको केटाले आएर सफ्टवेयर बनाओस् न, किन नपाउने? जरुरी थोडी न छ यति एक्सपिरियन्स हुनुपर्छ, यो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर। उसको रिक्वायरमेन्ट पुरा गर्न हिजो भर्खरै ग्रेजुएट भएको केटाले सक्छ भने पनि पाउनु पर्यो नि। तपाईँको इनोभेसन हुने रोक कसले, बन्देज कसले लगाएको छ भन्दाखेरि नेप्से सेभेनले लगाएको छ। समस्या सिद्धियो त। किन वाइको मात्रै किन त तपाईँको ट्रेडिङ सिस्टम ल्याउनलाई, या फेरि कुनै अर्को XYZ company मात्रै किन एलिजिबल हुने? Anyone can be eligible. उसले आफ्नो मेरो यो सिस्टम यो रिक्वायरमेन्ट पुरा गर्नुपर्छ भनेर मात्रै भनिदियोस्। तिम्रो यति पुँजी हुनुपर्छ, तिमी यति बराबरको इस्टाब्लिस कम्पनी हुनुपर्छ, तिमीले फलाना बाहिरको कम्पनीसँग टाइअप गरेको हुनुपर्छ। वाइ किन आवश्यक छ? टेक्नोलोजीलाई चाहिँ तपाईँको इस्टाब्लिस कम्पनीले मात्रै टेक्नोलोजिकल सोल्युसन दिन सक्ने, नयाँ मान्छेले दिन नसक्ने भन्ने छ र यो दुनियाँमा? छैन नि। टेक्नोलोजीले कसैले डिस्क्रिमिनेट, त्यो त ट्यालेन्टको काम हो हजुर, इनोभेसनको काम हो। इनोभेसन जसले पनि गर्न सक्छ, खुला छोडिदिउँ न, अनि हेरौँ त कसरी डेभलप हुँदो रहेछ। त्यो एकदमै रेस्ट्रिक्टेड मेन्टालिटी तपाईँको पोलिसी मेकर्सहरूको। त्यो कारण के हो भन्दाखेरि सिम्पल छ, यसमा चाहिँ तलमाथि हामी जानै पर्दैन। नाङ्गै त छ, सरकारी तन्त्रदेखि लिएर रेगुलेटरहरूदेखि लिएर सबै नाङ्गिएका त छन्। हामीले त्यसमा पनि अब तिनीहरूले चाहिँ कुनै ओहो बडो गजबको पोलिसी ल्याइदेलान् भनेर हामी चाहिँ एक्साइटमेन्ट हुनुपर्ने कारण के छ र? अहिलेको तन्त्रमा उनीहरूको इन्ट्रेस्ट कसरी फुलफिल हुन सक्छ त्यति मात्रै हेर्छन् इन्डिभिजुअल लेभलमा। त्यो बाहेकको अर्को कुनै पोलिसी तिनीहरू बनाउनै तयार छैनन्, बनाउनै तयार छैनन्। किन भन्दाखेरि ट्रान्सपरेन्ट पोलिसी बनाइदियो भने त पैसा खान पाइएन नि त, होइन? पोलिसी चाहिँ सर्टेन कर्पोरेट ग्रुप या सर्टेन वर्गलाई चाहिँ टार्गेटेड गरेर बनाइएका हुन्छन् नेपालमा पोलिसी, त्यस कारणले समस्या भएको।